चाहिँ हाम्रो यो फर्स्ट क्युएनए घरतिर आयो भने अलिक कम लाग्न सक्छ होइन, डोमेस्टिकतिर आयो भने चाहिँ अलि हल्का कम लाग्न सक्छ, 4-5 लाख। होटलतिर आयो भने चाहिँ सिधै
8देखि 9 लाख।
भिसा आउन कति टाइम लाग्छ? सिजन कहिले खुल्छ?
अब खुल्नै लाग्यो होइन, मार्चबाट खुल्छ।
दाई वेटरको लागि 900 युरो सेलरी हुन्छ भनेको छ, लागत चाहिँ 8,50,000 लाग्छ भनेको छ।
चाहिँ फरक पर्दैन, मेडिकल फेलै भए पनि त्यस्तो खासै पर्दैन होला।
So okay, what's up beautiful people, welcome back, सबैजना स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। र आज चाहिँ हाम्रो यो फर्स्ट क्युएनए भ्लग भिडियो हुन्छ है। आज यो भ्लग पनि हुँदैन खासमा, आज चाहिँ हामी क्युएनए गर्न जाँदैछौँ। तपाईँहरूले गरेको कमेन्टको रिप्लाई गर्दैछु म यहाँबाट। अहिले चाहिँ साथीको फोनबाट हामी चाहिँ यसमा हालिरहेको छु, मैले सबैको स्क्रिनसट लिएर राखिरहेको छु। सो आज यो रिप्लाई दिन गइरहेको छु सबैजनालाई। अलमोस्ट मैले कमेन्टको रिप्लाई त गरिरहेको हुन्छु, फेरि पनि म एउटा भिडियो बनाइदिइहालौँ न भनेर तपाईँहरूलाई सजिलो पनि हुन्छ। सब भिडियो बनाउँदैछौँ अनि साथी पनि आउँदैछ, साथी र म दुईजना बसेर मजाले तपाईँहरूको रिप्लाई दिन्छौँ है त।
साथी पनि ठ्याक्क आयो होइन।
सो साथी आइसक्यो, let's start video होइन। हामी यहाँबाट भिडियो स्टार्ट गर्छौँ। अब हाम्रो फर्स्ट क्वेसन हामी सुरु गर्न गइरहेको छौँ। त्यति बेला हामीले मेसेज गर्नुभएको छ अर्जिता, के नामबाट छ? अर्जिता छ, अर्जित हो कि के हो? अर्जित,
अर्जिता लेख्नु नै भएको छ के अरे, लेख्नलाई चाहिँ होइन,
अर्जिता नामबाट छ। लागत कति लाग्छ भन्नुहुन्छ, कति लाग्छ लागत भनेर भन्नुभएको छ। अब यो त हामीले भन्ने कुरा होइन खासमा है, होइन।
तर स्यालेरीसँग डिपेन्ड पर्छ है त्यो चाहिँ,
यो चाहिँ डिपेन्ड चाहिँ स्यालेरीमै डिपेन्ड गर्छ र एउटा कुरा मेन पावरले पनि, मेन पावरकोमा पनि हुन्छ कि त्यो त हातमा हुन्छ।
कतिको। त्यही त
हामीले कम गराएर कम हुने होइन, धेरै गराएर धेरै पनि हुँदैन। सो यो त्यही नै हो, यसमा हामीले केही भन्नु मिल्दैन।
सही हो।
म्याक्सिमम् लाग्ने भनेको त अब घरतिर आयो भने अलिक कम लाग्न सक्छ होइन, डोमेस्टिकतिर आयो भने चाहिँ अलि हल्का कम लाग्न सक्छ, 4-5 लाख। होटलतिर आयो भने चाहिँ सिधै
8देखि 9 लाख लिन्छ है,
सो त्यही नै 8देखि 9सम्म चाहिँ ढुक्क हो, त्यति लिन्छ है त।
त्यतिमा खुसी भएर आउँदा हुन्छ।
सो अनि अर्को कमेन्ट छ अनलाइन लाइफ भन्नेबाट, ब्रो मेरो एउटा आँखा not clear, के म अप्लाई गर्न सक्छ कुकमा?
ए Please please as like me है।
Yes of course, ए अफकोर्स सक्छ, तपाईँले सक्छ, ढुक्क भएर सक्छ। तपाईँको यदि नेपालको मेडिकल चेकअप गर्दा तपाईँ पास हुनुभयो भने ढुक्क यहाँ आएर तपाईँलाई रिटर्न गर्ने कुरै हुँदैन कि, मजाले सिलेक्ट हुनुहुन्छ है।
के अरे
अनि अर्को छ कुशल भण्डारीबाट, भिसा आउन कति टाइम लाग्छ, कति लाग्छ भनिदिनु त।
भिसा आउनु अब 3 महिना जति चाहिँ लाग्छ क्यारे होइन, तर अब एजेन्टमा नै डिपेन्ड पर्छ। अनि मेरो त 1 महिनामै आएको नि साथी।
तपाईँको कति महिनामा आएको है? उसको चाहिँ 1 महिनामा आएको। मेरो चाहिँ पहिला पनि गरेको थियो, पहिलाको क्यान्सल भएर चाहिँ पछि गरेको चाहिँ एक हप्तामा आइसकेको थियो है। इमर्जेन्सीको हिसाबले हुन्छ क्या, कतिको इमर्जेन्सी छ
सो यता चाहिँ कतिको मान्छेलाई चाहिँ मान्छे कतिको खाँचो छ भन्नेमा नि भर पर्छ होइन। अब हामी
अब त्यसमै डिपेन्ड गर्ने कुरा हुन्छ यो चाहिँ। अब यहाँनिर एकदमै इमर्जेन्सी छ भने तपाईँहरूलाई एकदमै छिटो लेटर पनि भिसा पनि सबै हातमा एकैचोटि दिन सक्छ है, त्यस्तो पनि हुन्छ है। सो अर्को छ भावना रोका, सिजन कहिले खुल्छ?
अब खुल्नै लाग्यो होइन, मार्चबाट खुल्छ। यसमा चाहिँ 1 महिना 20 दिन, 20 दिन भएपछि 20 दिन।
अब एक महिना, एक महिना पनि छैन, मार्चदेखि सिजन खुल्छ है त। सो ढुक्क भएर आउनु होला। अर्को एकजना हुनुहुन्छ यहाँनिर प्रवीण थापा, दाई वेटरको लागि 900 युरो सेलरी हुन्छ भनेको छ, लागत चाहिँ 8,50,000 लाग्छ भनेको छ, ड्युरेसन 2 वर्षको छ भने छ, के यो सबै कुरा ठिक हो भने? 2 वर्षको हुन्छ र?
ठिकै हो, त्यो चाहिँ रिन्युमा होला नि त, 2 वर्षपछि पनि रिन्यु गर्न मिल्छ होला त्यो। कस्तो
तर तपाईँको यति सेलरीमा 8.50 भनेको चाहिँ लगभग अब ठिक पनि भनौँ कि बेठिक पनि भनौँ, अलमोस्ट लाग्ने भनेको 8 लाख त लाग्छै लाग्छ। अब सेलरीको कुरा गर्नुपर्दा सबैले पाउने भनेको सुरु सुरुमा यता आउने मान्छेहरूले 900 800-900 नै हो।
त्यही 8-9 सय नै।
सेलरी चाहिँ ठिकै छ, अलिकति तपाईँले लागत चाहिँ अलिक 50,000 कम भयो भने चाहिँ बवाल दामी हुन्छ। अनि 2 वर्षको कन्ट्र्याक्ट रहेछ नि त फेरि यता,
त्यही त, तर कन्ट्याक्ट रिन्यु गर्नु पनि मिल्छ होला,
कन्ट्र्याक्ट रिन्यू गर्नु मिल्छ होला, तर फेरि कम्पनीले गरिदिने हो कि नगरिदिने हो कि त्यसमा फेरि ऊ हुन्छ, डिपेन्ड गर्यो।
डिपेन्ड पऱ्यो।
अनि तपाईँहरूले पहिल्यै आउने बेला चाहिँ तपाईँले चाहिँ कन्ट्र्याक्ट पेपरमा हेर्नु होला मजाले, त्यहाँनिर चाहिँ 4 सालको भनेर लेखेको हुन्छ क्या। अलमोस्ट त 5 सालकै हुन्छ, अनि एक साल चाहिँ रिन्यू गर्नुपर्छ। अर्को क्वेसन रहेको छ आर्यन बाबुबाट, ब्रदर हजुर नि सिजनिङ भिसामा गएको हो?
होइन, यो सिजनिङ भिसा
गएको कि 2 इयर कन्ट्याक्टमा जानुभएको भन्ने आएको छ।
होइन, हाम्रो 4 इयर कन्ट्र्याक्ट हो, हामी सिजनेबल भिसामा होइन है।
हाउसकिपिङमा कस्तो हुन्छ महिलाको लागि?
कस्तो हुन्छ? राम्रै छ।
महिलाको लागि ठिक छ हाउसकिपिङमा। अलमोस्ट नेपालबाट यहाँ आउने भनेको डोमेस्टिकमा अनि हाउसकिपिङमा वेटरमै आउनुहुन्छ महिला दिदीबहिनीहरू चाहिँ। अनि तपाईँहरूको लागि एकदमै राम्रै छ, हाउसकिपिङ आउँदा ठिक हुन्छ, बेस्ट हुन्छ है।
ओके दाइ, नेक्स्ट वान है।
अर्को क्वेसन रहेको छ सौगात पाण्डेबाट, ब्रो क्लिनरमा आउनको लागि कस्तो हुन्छ काम, अनि मलाई मेन पावरले 8.50 मागिरहेको छ क्लिनरमा।
वा, डिपेन्ड अन स्यालेरी है। अब त्योमा चाहिँ कति छ स्यालेरी होइन,
तपाईँ क्लिनरमा आउन सक्नुहुन्छ, आउनुहोस्, त्यस्तो नराम्रो छैन, राम्रो छ होइन।
तर स्यालेरी चाहिँ कति छ, स्यालेरी अनुसारको लगानी चाहिँ दिनु होला है।
त्यसमा स्यालेरी अनुसारको लागत चाहिँ दिनु होला। 8 लाखै माग्यो भनेदेखि तपाईँले 8.50 माग्यो भने तपाईँले 500 स्यालेरीमा 500 युरोमा स्यालेरी भन्यो भने त फेरि तपाईँले गाह्रो हुन्छ, अलिक धेरै,
8.50 मागेको छ, 8.50 दिनु भएन। क्लिनरमा चाहिँ अलि थोरै हुनसक्छ स्यालेरी, सो तपाईँहरूले चाहिँ विचार गरेर दिनु होला।
एकदम धेरै कम नै भइहाल्यो। अर्को यहाँनिर रहेको छ कमेन्ट क्वेसन छ यहाँनिर अर्को, निरु शेर्पा, कुन मेन पावरबाट जानुभएको दाइ? म अनि जानु खोजेको, 12 लाख लाग्छ भन्छन्, कुनै मेन पावर सजेस्ट गरिदिनु न भन्छ। यत्रो 12 लाख त लाग्दैन होइन यहाँ आउनु लागि, कि त अब स्यालेरी धेरै छ भने चाहिँ लाग्न पनि सक्छ, तर 12 लाख त त्यत्रो धेरै चाहिँ लाग्दैन, यत्रो धेरै त 12 लाख चाहिँ लाग्दै लाग्दैन होइन।
लाग्न पनि सक्छ, अहिलेसम्म थाहा पाएको पनि छैन हामीले।
मेन कुरा त यो चाहिँ सायद फ्रड पनि हुनसक्छ, यस्तो मान्छेहरूबाट बच्नु होला, तपाईँहरू टाढा रहनु होला। अनि मेन पावरको कुरा गर्नुभएको छ, मेन पावरको लागि चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट त्यहाँनिर लिङ्क छ क्या, मेरो फेसबुकको लिङ्क छ, म यहाँनिर स्क्रिनसटमा राखिदिन्छु, तपाईँहरूले मलाई मजाले मेसेज गर्नु सक्नुहुन्छ, म रिप्लाई दिनेछु है त। अनि त्यसपछि तपाईँहरूले म मेन पावरको नम्बर पनि दिन सक्छु। अर्को क्वेसन रहेको छ घनश्याम बुढाथोकी, एटलान्टिका एक्टियोन रिसेन्टली भ्यू, यो होटेल कस्तो छ दाजु? यो होटेल त पापसमै रहेछ क्या खासमा।
हो,
यो एटलान्टिका भनेपछि चाहिँ एटलान्टिका कम्पनी चाहिँ एकदमै राम्रो हो होइन, हामी पनि एटलान्टिकामै हो।
हामी पनि एटलान्टिकामै हो।
एटलान्टिका चाहिँ खासमा चाहिँ एकदमै राम्रो है, बेस्ट हो ऊ है। यता चाहिँ एटलान्टिकाको लेटरहरू आयो भने चाहिँ एक्सेप्ट गरिहाल्नु होला, बवाल दामी छ है कम्पनी चाहिँ, अनि राम्रो पनि छ। तर यसको बारेमा चाहिँ त्यस्तो खासै थाहा भएन, तर ठिक हुनसक्छ।
अब depend on manager, depend on management,
अब management कस्तो छ त्यसमा चाहिँ त्यो फरक हुने भयो, तर एटलान्टिका चाहिँ राम्रो कम्पनी हो है।
ब्रान्च चाहिँ राम्रो छ,
अर्को क्वेसन रहेको छ मोक्तान सायाबाट, क्लिनरमा कस्तो छ काम भनिदिनु त।
क्लिनरमा राम्रै छ, सजिलै छ काम।
बवाल छ त्यहाँ,
अब त्यस्तो नेपालमा जस्तो हार्ड हुँदैन यहाँ होइन,
तपाईँहरूले क्लिनरमा आएर मजाले क्लिन गर्न सक्नुहुन्छ, त्यस्तो साह्रो काम छैन, त्यस्तो साह्रो अप्ठ्यारो भन्ने हुँदैन क्या यतातिर।
गाह्रो भन्ने हुँदैन।
मजाले आफ्नो टाइम टु time काम गर्ने हो होइन, टाइम टु टाइम काम गर्यो।
Cleaner as like cleaner.
नेक्स्ट क्वेसन रहेको छ सान्जिना गौतमबाट, आयनापातिर होटेल खुल्या छ ब्रो?
अब खुल्न लाग्यो बिस्तारै, मार्चबाट चाहिँ सुरु हुन्छ, अब खुल्छ होइन।
Now
अब एकैचोटि चाहिँ खुल्दैन, बिस्तारै खुल्दै जान्छ। फेरि मेन्टेनेन्स गर्नै पऱ्यो होइन, क्लिनिङ गर्नै पऱ्यो। अब चाहिँ बिस्तारै खुल्छ, अब सिजन लाग्छ, मार्चबाट चाहिँ सिजन सुरु हुन्छ।
हो मार्चदेखि चाहिँ आयनापा मात्रै होइन, यो साइप्रसमा टोटली खुल्छ है, टोटली खुल्छ
तपाईँहरू ढुक्क भएर आउँदा हुन्छ। साइप्रस होल कन्ट्री अहिले नै धेरै प्रायः जसो होटेलहरू चाहिँ खुलिसके होइन। अब अरू ठुल्ठुलो होटेलहरू पनि खुल्दैछन्।
एकदम। रुममा कतिजना राख्छ अनि खाएको बसेको काटेर पैसा काटेर लिन्छ रे सो स्यालेरीबाट भन्ने क्वेसन छ यहाँ चाहिँ।
पैसो त्यो चाहिँ अब डिपेन्ड अन कम्पनी होइन। कम्पनीहरू अब जस्तै अब रेस्टुरेन्टहरूमा चाहिँ काट्छ अरे हामीले पनि सुनेको, तर हामी चाहिँ खोइ हामी बसेको ठाउँमा चाहिँ काटेको छैन। अनि हामी चाहिँ
हामीले चाहिँ काट्दैन, काटेको छैन पनि। प्लस रुम चाहिँ तपाईँहरूको अब यस्तो सेयरिङ टाइपको हुन्छ, दुईजना दुईजना बसालिरहेको हुन्छ।
सेयरिङ हुन्छ,
अनि कसै कसैको हुनसक्छ, एक एकवटा रुम दिन पनि सक्छ, एकजना एकजना बसाल्नु पनि सक्छ, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि छ साथीहरू यतातिर,
त्यो चाहिँ तपाईँको कन्ट्याक्टमै लेखिरहेको हुन्छ। तपाईँको त्यो उसमै तपाईँले साइन गर्दाखेरि त्यहाँ पढ्न सक्नुहुन्छ, तपाईँलाई सेयरिङ रुम हुन्छ कि सिङ्गल रुम हुन्छ कि त्यो है, आफैले पढ्दा नै हुन्छ त्यो।
सबै देखिरहेको हुन्छ त्यहाँनिर है, मजाले पढ्नु होला।
अनि अर्को क्वेसन रहेको छ सुभाष सेभेनबाट, दाइ म नि आउन लागेको छु, कुन प्लेस आउँदा राम्रो होला? यो चाहिँ एकदम दामी क्वेसन हो तर यार।
आउनलाई चाहिँ अब यहाँको क्यापिटल सिटी निकोसिया भन्छ, त्यहाँ आउँदा राम्रो होइन, पार्ट टाइमहरूको पनि सम्भावना बढी नै हुन्छ।
अनि बाँकी तपाईँहरू चाहिँ लिमासोल र आइनाबादतिर आउनुभयो भने चाहिँ राम्रो छ ठाउँहरू।
एटलिस्ट पापोस पनि not bad होइन,
यो चाहिँ अलिक गाउँ एरिया भयो नि त, त्यही भएर मात्रै हो।
थोरै नत्र काम त यता पनि राम्रै छ, त्यस्तो not bad है।
अनि उतातिर
प्लिज
आइनापा लिमासोलतिर चाहिँ टोटल्ली नेपालीहरू पनि अलिक धेरै भएर नै उतातिर एकदमै सजिलो पनि, राम्रो ठाउँ पनि, रमाइलो पनि छ है त्यतातिर चाहिँ।
रमाइलो पनि, सो
र अर्को क्वेसन रहेको छ मनोज पुनबाट, साइप्रस जानको लागि पहिला 25,000 मागिरहेको छ, यो के फ्रड हो?
होइन, त्यो उसको टिकट र उसको लागि चाहिँ उसले कन्फर्मको लागि होला होइन, त्यसरी माग्यो। हामीले त 50,000 दिएको, धन्न तपाईँलाई 25 मात्रै मागेको छ साथी।
अनि यो के भन्छ त्यसको लागि नै हुनसक्छ, प्लस कुनै कुनै मेन पावरले अब फ्रड पनि गर्न सक्छन् होइन। त्यस्तो फ्रडबाट पहिल्यै पैसा दिएर पछि नदिने हो भने त फेरि गाह्रो हुन्छ। सो त्यसकारण तपाईँहरू पहिले नै होसियारपूर्वक दिनुहोला पैसा चाहिँ, कि त्यो पैसा पछि आफ्नो काम भएन भने चाहिँ रिटर्न पनि आओस्, पैसा खाएर चाहिँ नभागोस् क्या मान्छेहरू।
नभागोस्। सो
सो अर्को क्वेसन रहेको छ, अफर लेटर ओरिजिनल कसरी चेक गर्ने प्लिज दाजु अरे।
यो त
सो अफर लेटर कसरी चेक गर्ने भनेपछि चाहिँ म तपाईँहरूलाई, मसँग एउटा अफर लेटर छ, म त्यहाँनिर यहाँ स्क्रिनसटमा राखिदिन्छु, तपाईँहरूले हेर्नु होला है। अनि सेम त्यही टाइपको हुन्छ अफर लेटर, सबै चिज तपाईँहरूको काम गर्नेको टाइम लेखेर, सेलेरी लेखेर, कम्पनीहरू होइन, अकोमोडेसन देखेर सबै चिज त्यहाँनिर लेखेको हुन्छ। सो मजाले त्यहाँनिर पढ्नु होला अनि बल्ल तपाईँहरूले चाहिँ साइन गर्नु होला है। नेक्स्ट क्वेसन अन लाइफबाट छ, इङ्ग्लिस कतिको चाहिन्छ ब्रो इन्टरभ्यूमा?
वाउ, दामी क्वेसन, दामी।
अब इङ्ग्लिस त त्यस्तो साह्रो इङ्ग्लिस बोल्नुपर्छ भन्ने पनि छैन साइप्रसको लागि है, किनभने तपाईँहरूसँग इङ्ग्लिसको ट्यालेन्ट छ, एक्सपिरियन्स छ भने चाहिँ मजाको राम्रो हो, स्किल छ भने चाहिँ, नत्र भने चाहिँ साइप्रसको मान्छेहरू चाहिँ त्यस्तो साह्रो इङ्ग्लिस बोल्दैन है।
तर साह्रो जानेको चाहिँ राम्रो। साक्षी
मेन चिज चाहिँ इफ तपाईँ चाहिँ अब इन्टरभ्यूमा चाहिँ बोल्ने भनेको चाहिँ अब इन्टरभ्यू त्यस्तो साह्रो अप्ठ्यारो पनि सोध्दैन है, इन्टरभ्यूमा सजिलो हुन्छ, त्यस्तो साह्रो त्यस्तो धेरै इङ्ग्लिसको एक्सपिरियन्स चाहिँ चाहिँदैन। अनि अर्को क्वेसन रहेको छ मुक्तान सायाबाट,
फेरि त्यही
मन्थली 20 वर्ष, मन्थली 20 इयरले 19 पुगेकोहरूले अप्लाई गर्दा मिल्छ कि मिल्दैन?
20 इयर।
यो चाहिँ 19, यो चाहिँ मन्थले चाहिँ 20 वर्ष भइसकेको रहेछ नि त, नत्र भने चाहिँ 19 वर्ष रहेछ। यसमा मिल्छ नि, मजाले मिल्छ है, तपाईँले अप्लाई गर्नु मिल्छ
एकदम यहाँ 19 वर्षको त आइसकेर यहाँ 20 वर्षको बर्थडे मनाइरहेको छ नि।
19 वर्षको। अर्को नेक्स्ट क्वेसन रहेको छ सुशील बहादुरबाट, अफर लेटर आएपछि भिसा आउन कति टाइम लाग्छ?
1 मन्थ।
म्याक्सिमम् अब 1 मन्थै भनौँ, अनि कसै कसैको छिटो पनि आउँछ, कसै कसैको त लेटर पनि सँगै, टिकट पनि सँगै, भिसा पनि सँगै आउँछ है, त्यस्तो पनि हुन्छ।
कसैको ढिलो हुन्छ, कतिको यहाँ मान्छे इम्पोर्टेन्ट छ भन्ने कुरा हो।
कतिको इमर्जेन्सी छ साइप्रसको कम्पनीमा, कुन चाहिँ उसमा तपाईँहरूको लेटर आएको छ, कतिको इमर्जेन्सी छ, त्यही हिसाबले आउँछ है त।
या
सो त्यही नै हो, तपाईँले अब मैले भनिहालेँ हामीले। अनि यो चाहिँ मेरो फर्स्ट क्युएनए थियो, अनि तपाईँहरूलाई हामीले रिप्लाई गरिसकेको छ।
कति वा
यो भिडियो मजाले हेर्नु होला। अनि यदि तपाईँहरूलाई चाहिँ अरू पनि केही इन्फर्मेसन भिडियो चाहिन्छ भने मलाई कमेन्ट गरिदिनु होला, अनि तपाईँहरूले मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ।
कस्तो लाग्छ
यहाँको बारेमा केही कुराहरू थाहा पाउनुको लागि जति कुराहरू थाहा छ मैले आजसम्म त्यति कुराहरू सेयर गरेँ हो, मैले कुनै फेक सेक केही पनि भनेर हालेको छैन। सो त्यही नै हो। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो
प्लिज कमेन्ट गर्नु होला,
कमेन्ट गर्नु होला, मन पऱ्यो भने एक लाइक हान्नु होला, एक कमेन्ट गर्नु होला, सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई, कि साथीभाइहरूसँग पनि यसो घुलमिल भयो भने उनीहरू पनि सजिलैसँग आउन सकुन् यहाँनिर।
सेयर गरिदिनु होला।
सो त्यही नै हो। See you next video, bye bye.